हाम्रो मेयर साहबसँग चाहिँ हामी चाहिँ भेट भइसक्यो। सो र अब एकदम खुसी लागेको छ होइन।
ल ठिक छ, मलाई पनि है।
जस तपाईँको अब
धेरै कुरा म राख्न चाहन्न, तपाईँहरू असल मान्छे हुनुहुन्छ। असल मान्छेले मात्रै असल सोच विचार र व्यवहार देखाउन सक्छ। र
फाइनल्ली हाम्रो मेयर हर्क साम्पाङको टोली चाहिँ आइसक्नु भएको छ यहाँ हाम्रो हिले चोक चौकी डाँडामा चाहिँ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ, म टाइम भइरहेछ। सो
यता यता खाना खानु
यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको टोली आउनु भएको थियो, जुन गाडी चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पुरा लस्करै छ। यो चाहिँ अहिले साल्पा सिलिछोको भ्रमण पश्चात चाहिँ अहिले चाहिँ हाम्रो साल्पा सिलिछो वार्ड नम्बर 3 चौकी डाँडा हिले चोकमा आइसक्नु भएको छ। सो यहाँ देख्न सक्नुहुन्छ है यता टोलीहरू।
कति छ खाना रेडी अब यहाँ? ए आउनुहुन्छ नि।
यस आज हामी चाहिँ अब फाइनल्ली हाम्रो मेयर साहबसँग चाहिँ हामी चाहिँ भेट भइसक्यो। सो र अब एकदम खुसी लागेको छ होइन।
भेट भयो। ल ठिक छ, मलाई पनि है।
जस तपाईँको अब विचारलाई चाहिँ हामीले चाहिँ पछ्याइरहेको छौँ, एकदम खुसी लागिरहेको छ।
हुन्छ, खुसी लागेको छ मलाई पनि।
सो हजुर, ल एकदम ल एउटा सानो फोटो।
ल हुन्छ, thank you, thank you. फोटो ल्याऊ उता, ल्याऊ ल्याऊ, ल आऊ।
बुनुले चिन्यौ यता को हुनुहुन्छ चिन्यौ?
चिन्नु हुँदो रहेछ।
को नाम के हो हजुर? हर्क साम्पाङ। हेलो, म चामलिङ स्टार सेवा, नमस्ते। यता हाम्रो प्रसन्न सर हुनुहुन्छ, हेलो नमस्ते, welcome छ हजुरलाई। हाम्रो मेयर साहबको चाहिँ यहाँ प्रवेश भइसकेको छ।
हामी साल्पा सिलिछोवासीहरू त एकदमै खुसी छौँ।
अलिक ओह्रै ल्याउनु न। त्यो आएको छ कि।
सम्पूर्ण बुवा बाबुहरू, बुवा आमा बुवाहरू, भाइ बहिनीहरू, तपाईँहरू अलिकति नआत्तिकन संयमित ढङ्गले चाहिँ उहाँ हाम्रो श्रम पिताहरूलाई स्वागत गर्नुलाई म हार्दिक अनुरोध गर्दछु। कोही पनि नआत्तिनु होला, कोही पनि नआत्तिनु होला।
कोही मिलाएर माथि साइड मास्मा
संयमित ढङ्गले र अनुशासित ढङ्गले हामी अनुशासनलाई पनि हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। अनुशासन बिना हामी मान्छे भूमिका बन्न सक्दैनौँ। हामी हाम्रो अनुशासन सबैमा चाहिन्छ।
अभिभावक माथि उहाँलाई
त्यहाँ आएको छ के उतापट्टि उतापट्टि।
उता अलिक मोडेर लाँदाखेरि अरूको गाडी ओभरलोड हुन्छ कि भनेर।
उहाँलाई हाम्रो श्रम पिता लगायत श्रम पिताका सम्पूर्ण टिमलाई स्वागत गरिदिनु हुनको हार्दिक गर्दछु। यो एउटा हाम्रो साल्पा सिलिचो गाउँपालिका एउटा गौरवको समय हो, गौरवको कुरा हो। र यसमा हामी धेरै गौरव छ। हाम्रो श्रम पिता
मेयर हर्क साम्पाङ आइसक्नु भएको छ है।
उपस्थित भइसकेको छ। एकदमै नयाँ राजनीतिक धारालाई बचाउनको लागि अथवा पुरानो वैचारिक धारालाई परिवर्तन गर्दै वैकल्पिक पार्टीको रूपमा उदाइसक्नु भएको छ हाम्रो श्रम पिता हर्कराज साम्पाङ राईज्यू। सबैले सभ्य रूपमा स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। साल्पा सिलिचो गाउँपालिका वासी श्रम जीवी श्रमदाताहरू अनि सम्पूर्ण वासीहरूलाई उहाँ हाम्रो हर्कराज साम्पाङ राईज्यूको आगमन भइसकेको छ। कृपया कसैले पनि अनुचित हलचल नगरिदिनु होला र साथमा थुप्रै विशिष्ट व्यक्तिहरू पनि आइसक्नु भएको छ। अनि म के भन्न चाहन्छु, सबैभन्दा त हाम्रो साल्पा सिलिचो गाउँपालिकामा उहाँलाई स्वागत छ, पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि साल्पा सिलिचो जस्तो पवित्र धामको भ्रमण पश्चात उहाँ हाम्रो एउटा साल्पा सिलिचोमा चाहिँ साल्पा सिलिचो वासीलाई चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। यो एउटा गौरवको कुरा हो, गौरवको क्षण हो। हामी यो क्षणलाई अविस्मरणीय बनाउनेछौँ, अतुलनीय बनाउनेछौँ र एउटा बिर्सनै नसक्ने एउटा कथा जस्तो अथवा फिल्म जस्तो बनाउनेछौँ। उहाँको साथमा थुप्रै विशिष्ट व्यक्तिहरू आएको छ। सायद म उहाँलाई सम्बोधन गर्न चाहे हाम्रो पिन्सा राईज्यू अनि हाम्रो उमा चामलिङ राईज्यू, त्यस्तै गरी हाम्रो समीर तामाङ the direction change सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। सायद उहाँ कसैले फेसबुकमा हेरिसक्नु भएको होला। पिन्सा राई अहिलेको जल्दोबल्दो लिडर अथवा स्पष्ट वक्ताको रूपमा चाहिँ चिन्छु। अनि हाम्रो विशेष गरी उमा चामलिङ राईज्यू, उहाँको म एकदमै ठुलो फ्यान हो, धेरै फलो गरिरहेको छु उहाँलाई। अनि उहाँ पनि आइपुग्नु भएको छ। हेलो हेलो, चेतना पसिना र विचारको क्रान्ति श्रम संस्कृति पार्टी हाम्रो आज 2082 साल मङ्सिर 4 गते यस साल्पा सिलिचोमा चाहिँ हाम्रो श्रम पिता the father of labour भनेर चिनिन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ। कृपया कसैले पनि अराजक भिडभाड नगरिदिनु होला, उहाँलाई अलिक अनुशासन तरिकाले सम्पूर्ण गर्नुहोला। सायद उहाँको कामको त बयान गरेर गर्न सकिन्न। सम्पूर्ण वासीहरूसँग कहिले बगरमा ढुङ्गा बोक्नुहुन्छ त कहिले जङ्गलमा आगो निभाउन जानुहुन्छ, कहिले श्रम गरेर 98 दिनमा विश्व रेकर्ड राख्नु भएको कुरा त हामीसँग अवगत नै छ। उहाँ त्यस्तो व्यक्ति विश्वमा एक मात्र काम गरेर वर्ल्ड रेकर्ड राख्न सफल व्यक्तित्व हुनुहुन्छ हर्कराज साम्पाङ राईज्यू। हामीले उहाँको बारेमा बयान गरेर सायद डिक्सनरीमा शब्दहरू भेटिन्न, डिक्सनरीमा वर्डहरू भेटिन्न, तसर्थ उहाँको कामप्रति हामी एकदमै धेरै खुसी छौँ।
ल अब यो एकछिन निकाल, समय भएन। एउटा मात्रै लाउँ होला।
समयको एकदमै धेरै कमी छ भने सायद
ल माला त त्यसरी रहेछ।
कम कम छ, तसर्थ यो भेटलाई अविस्मरणीय बनाउनेछौँ, अविस्मरणीय हुनेछ। अनि हाम्रो श्रम पिता हर्कराज साम्पाङज्यू यस साल्पा सिलिचोमा पाइला टेक्नु भएको छ। सायद अब चाहिँ हाम्रो साल्पा सिलिचो गाउँपालिकाले केही विकासको मोडेलहरू चेन्ज हुनेछ, विकासहरू हुनेछ, मान्छेको चेतनाको विकास हुनेछ। सबैभन्दा त चेतनाको विकास, सो सबैभन्दा उहाँको सबैभन्दा
हेलो, कस्तो यात्रा रह्यो अनि?
महान भनाइहरू पनि हामी मजाले सुन्न सक्नेछौँ।
बबाल भयो। ए
उहाँको ठुल्ठुलो गीतहरू पनि हामी गीतहरू पनि सुन्न सक्नेछौँ। गाली गरेर बन्दैन मुलु भन्ने गीत हामी झन् एकदमै धेरै हामी प्रिय लोकप्रिय छ।
पछाडि पनि माला।
एकदमै धेरै बुवाआमाहरू, बुवा दाजुभाइहरू, दिदीबहिनीहरू एकदमै धेरै सम्भावित ढङ्गले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। हाम्रो नगर श्रम पिता हर्कराज साम्पाङ दाइज्यू, उहाँको कामहरू त सायद डिक्सनेरीमा बयान गरेर गर्न सकिन्न होला। यस्तो एउटा व्यक्ति, यस्तो एउटा लिडर जसले आम सर्वसाधारणसँग कहिले सुत्नु भएको छ, कहिले बजारमा सुत्नु भएको छ।
हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। थोरै केही कुरा भन्न चाहे मैले, त्यसो भएको कारणले थोरै ध्यान दिएर सुनिदिनु होला। फेरि ध्यान दिएर सुनेन भने भन्नु र नभन्नु एउटै कुरा हुन्छ। त्यसले गर्दाखेरि थोरै मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। यो हाम्रो ब्यानर पनि राखेको रहेछ यहाँ, श्रम संस्कृति को साल्पा सिलिछो वडा नम्बर 1 देखि 6 सम्म को चाहिँ भेटघाट कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्ण महानुभावहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यतम सबैजना लाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यहाँ स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट हार्दिक सेवा ढोक छ। देखिरहेको छु यहाँ श्रमदाताको टी सर्ट पनि लगाइराख्नु भएको रहेछ। जता जान्छु त्यो टी सर्टहरू देख्दाखेरि अत्यन्त खुसी पनि लाग्छ होइन। त्यही छ, धेरै कुरा म राख्न चाहन्न। तपाईँहरू असल मान्छे हुनुहुन्छ, असल मान्छेले मात्रै असल सोच विचार र व्यवहार देखाउन सक्छ। र यहाँहरूले अत्यन्तै राम्ररी हामीलाई स्वागत गर्नुभएको छ। यत्रो ठुल्ठुलो फुलको माला होइन, यत्रो यत्रो तपाईँको थुङ्गा सयपत्री फुल मैले देखेको थिइनँ खासै, यत्रो यत्रो हेर्नु न, यो सबै फुलको मालाहरू लगाएर यहाँहरूले हामीलाई गर्नुभएको हार्दिक स्वागतप्रति म शब्दले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो फुलको माला हामी लगेर जान्छौँ है, र लगेर गएर अब धेरै जसो त हामी यहाँ धरानकै छौँ, केही काठमाडौँ पनि आउनु भएको छ होला, केही मानिसहरू। तपाईँहरूले पनि यो फुलको माला लगेर यसको बिउ बनाउनुहोस् होइन, अनि रोप्नु आउँदो साल, म त्यो भन्न चाहन्छु। त्यो छ। र यही खालको फुलहरू चाहिँ हामीले पनि फुलाउने कोसिस गरौँ होइन। साल्पा सिलिछो गाउँपालिकाले हामीलाई यो पाठ पढाएको छ कि ठुल्ठुलो फुलको थुङ्गा सयपत्री फुल फुलाउनु भनेर भन्नुभएको छ। त्यस्तो लाग्छ मलाई चाहिँ होइन। र यहाँले लगाइदिनु भएको यो फुलको माला होइन, यो चाहिँ नि देखाउनु भएको स्वागत सम्मान, यो चाहिँ ठुलो जिम्मेवारी जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ त्यसरी बोध गर्छु। फुलको माला यसो लाउने अनि रमाइलो गर्ने, फोटो खिच्ने, जाने भन्ने भन्दा पनि तपाईँहरूले एउटा आशा र विश्वास गर्नुभएको छ मलाई है। र अहिले भर्खर भन्दै हुनुहुन्छ हाम्रो उद्घोषण गर्नुहुने हाम्रो मलाई लाग्छ उमेरले कान्छो नै हुनुहुन्छ मभन्दा हाम्रो भाइले। अब विकासको मोडल हामी नयाँ चेन्ज भएको हेर्न चाहन्छौँ। श्रम संस्कृति भनेको त्यही हो खासमा। श्रम संस्कृतिले के भन्छ भने अरूको आशा हेर्दैन होइन। यतापट्टि आउनु त तपाईँ यतापट्टि आउनु, तपाईँ यता मतिरै फर्किराख्नु, यहीँ भनेको छ, यता फर्किराख्नु न, यहाँ भनेको छ यो टी सर्ट आउँछ होइन, त्यो कुराहरू नै छापिएको हुन्छ धेरै जस्तो। हेर्दिनँ म अरूको आश, श्रम संस्कृति अरूको आश हेर्दैन, बन्दिनँ म जिउँदो लास। श्रम संस्कृतिमा विश्वास गर्ने मान्छे जिउँदो लास बन्दैन है। सजाउँछु श्रमले परिवेश, परिवेश भनेको आफू जहाँ छ त्यो परिवेश हो।
हामी यहाँ बस्छौँ भने हाम्रो परिवेश यही हो। काठमाडौँको मान्छेमा आएर सिलिसो गाउँपालिकामा बस्यो भने यही सिलिसो गाउँपालिका उसको परिवेश होइन। जहाँ जान्छ सुहाउँदो माटो, सुहाउँदो परिस्थिति, सुहाउँदो त्यहाँको चाहिँ नि होइन, कथाले मागे अनुसार भनौँ न श्रम उसले गर्छ र बनाउँछु म आफ्नो देश र म आफ्नो देश बनाउँछु भन्ने चेतना उसले राख्छ। र यहाँ हामीले देख्दैछौँ, यो तपाईँहरूले त्यति याद गर्नुभएको पनि छैन होला, त्यतिकै टिसर्ट लगाएर हिँड्छौँ हामी, त्यस्तो पनि हो फेरि होइन। यहाँ चाहिँ के छ भने यो भनेको चाहिँ हामीले एउटा भालु खोला भन्ने ठाउँबाट पानी लिएका थियौँ, त्यतिखेर चाहिँ लाइन लागेर ढुङ्गा पास गरेको, यसमा म पनि छु। अनुहार चाहिँ देखिँदैन कालो, यो ढुङ्गा पास गरिदिएको लाइन। यसरी मिलेर हामीले श्रम गर्नुपर्छ र यो मन्त्र हाम्रो मनमा हुनुपर्छ भन्ने नै श्रम संस्कृति हो। त्यसो भएको कारणले हुन्छ, तपाईँ उता जान सक्नुहुन्छ।
उता फर्किँदैन, उता फर्किँदैन।
त्यो मोडलले हामी विकास गर्छौँ। अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, नेपालमा जम्मा दुईटा, हामी उपत्यका बाहिर, काठमाडौँ भ्याली बाहिरको नेपालको मान्छे हो। त्यसो भएको कारणले विकासको प्राथमिकीकरण राम्रो छैन यो देशमा होइन। अहिले त लड्दै लड्दै आइयो, तर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नि बाटोमाथि बाटो, पैसामाथि पैसा, त्यही खाल्डाभित्र खनाइराख्छ। त्यो खाल्डाबाट निकालेर म देशलाई पूर्वदेखि पश्चिमसम्मको नेपाल बनाउन चाहन्छु है। देश एउटै देश हुनुपर्छ होइन, भ्यालीभित्रको एउटा देश अनि भ्याली बाहिरको अर्को देश हुनु हुँदैन। त्यसले गर्दाखेरि होइन सीमावर्ती क्षेत्रमा झन् कस्तो होला बिजोग, यहाँ त यस्तो बिजोग छ होइन। ती सम्पूर्ण ठाउँमा चाहिँ एकनासले विकास गरिनुपर्छ भन्ने कुराको अभ्यास हामी गर्छौँ र तिनै कुराहरूको चाहिँ थुप्रै कुराहरू हामी बिस्तारै गर्नेछौँ। अब यहाँ बोल्दै जाँदाखेरि हामीलाई पनि अबेला हुन्छ, धेरै म बोल्दिनँ, मैले यति होइन। यो माला एउटा मात्रै थुङ्गाले बनिएको छैन होइन, एउटा मात्रै थुङ्गाले बनिएको छैन यो यत्रो सुन्दर माला होइन। यो एउटा थुङ्गा तपाईँ हो भने अर्को थुङ्गा म पनि हो होइन। हामी सबै मिलेपछि मात्रै एउटा माला जसरी बनिएको छ, त्यसरी नै हामी सबै मिलेर अब देशको विकास गर्नुतर्फ लाग्नुपर्छ होइन। पार्टीगत राजनीतिले गर्दाखेरि धुजा धुजा भएको देशलाई जोड्न निस्केको एउटा डोरी, एउटा यो धागो छ नि यहाँ, यो धागोले जोडेको छ है यो मालालाई, यो धागो हो श्रम संस्कृति। यो म भन्न चाहन्छु, यति भन्न चाहन्छु। अब धेरै कुरा नगरौँ, हामीलाई अघिल्ला भइराखेको अवस्था पनि छ, यहाँहरूदेखि हामी बिदा पनि हुन्छौँ। नमस्कार छ र यो स्वागत गर्नुभएकोमा धन्यवाद छ। र कुनै दिन हामी यतातिर फेरि आफ्नै एउटा यही उद्देश्यको कार्यक्रम लिएर पनि आउनेछौँ। आयोजना गर्नुहुने, यो ब्यानर छापेरदेखि लिएर हरेक कुरा जो गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, यति भन्दै हामी बिदा हुन्छौँ है। हुन्छ, धन्यवाद।
हजुर, आयोजक त यहाँ आयोजक साथीहरू सम्पूर्ण यहाँ उपस्थित भइदिनु होला। सम्पूर्ण भिडियो मेरो बनाउनु।
यहाँबाट आउँछ भिडियो त आउँछ।
हजुर,
मेसरको हातबाट टिका लगाइदिन आइदिनु भन्नु न सबैलाई, जो जो जति रहनु भएको छ
माथि हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू तल आइदिनु होला मेयर साहबको हातबाट टिका लाउनलाई। सबैजना यहाँ उपस्थित भइदिनु होला लाइनबद्ध रूपमा।
सबैजना आइदिनु होला लाइनबद्ध रूपमा। एकदम समय छोटो भएको कारण चाँडोभन्दा चाँडो आइदिनु होला सबैजना।
हेलो हेलो, कृपया धेरै भिडभाड नगरिदिनु, धेरै भिडभाड नगरिदिनु। संयमित तरिकाले संयमित ढङ्गले अनुशासनपूर्वक हाम्रो नगर पिता
तपाईँहरू यहाँका साथीहरूसँग, स्थानीय साथीहरूसँग सामूहिक तस्बिर मेयर साहबले खिच्छु भन्नुभएको छ। आयोजक साथीहरू यहाँ कोर्डिनेट गर्नु त प्लिज।
श्रम पिताको तर्फबाट हामीले टिका लगाइदिएका छौँ सम्पूर्ण युवाहरू।
आयोजक साथीहरू अलिकति कोर्डिनेट गरौँ न। हामी सबै अब पछि अलिक ढिलो भेट होला। आज कार्यक्रम सञ्चालक चाहिँ अलिक कार्यक्रम त्यहाँ यसो
यहाँ हाम्रो एकदम ग्रुपिङ फोटो सम्पूर्ण समग्रमा एउटा सामूहिक फोटो खिच्ने कार्यक्रम छ। गर्छु।
जाउँ त उतातिर जाउँ त। जसले टिका लाउनु भयो यतातिर आइदिनु ल। आमा बुवालाई म अनुरोध गर्छु।
सबै ग्रुपिङ फोटो हाम्रो साल्पा सिलिचोको श्रमदाताहरू प्लिज कृपया यता एक साइडमा हाम्रो श्रमदाता टी सर्ट लगाएको, टी सर्ट लगाउनेहरू आउनुहोस् त, नलगाउने पनि आउनुहोस्, लगाउने पनि आउनुहोस्। लगाउने त झनै बेटर हुनेछ। कोही पनि नछुट्नु होला, कोही पनि कृपया, कोही पनि। यो युवा जोस हो, यो युवा जागर हो। यो युवाले अब समाज बदल्छ अनि समाज बदल्ने एउटा राष्ट्र बदल्छ।
ल सबै सबै
कार्यक्रम सञ्चालक त्यो एकछिन ल।
र यहाँ अलिकति समयको कमी छ, त्यही भएर
म जे भन्छु त्यही आवाज लगाउँ है त एकचोटि है, जोरसँग है। सबैले बोलौँ जय माटो जय देश। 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 सबैले बोलौँ जय माटो जय देश।
जय श्रमदाता, जय श्रमदाता,
जय हर्कपात, जय श्रमदान, जय देश, जय देश, जय देश।
Thank you सबैलाई। शुभ यात्रा। सबैलाई हामी साल्पा सिलिचोको तर्फबाट शुभ यात्रा भन्दछौँ। शुभ यात्राको कामना गर्न चाहन्छौँ।
ल शुभ यात्रा,
तपाईँहरूको साल्पा सिलिचोले चाहिँ तपाईँहरूको सम्पूर्ण मनोकामना पुरा गरियोस्। तपाईँले चाहनुभएको तपाईँको मनोकामनाहरू सम्पूर्ण पुरा होस्, यो हाम्रो चाहना छ।
शुभ यात्रा,
साल्पा धामले तपाईँहरूको सम्पूर्ण मनोकामना चाहिँ एकदमै सबै पुरा गरिदियोस्। तपाईँ खुला मनले मागेर गइसक्नु भएको छ, हामी विश्वस्त छौँ तपाईँहरूको यो कामना पुरा हुनेछ। हामीले एकदम हात हल्लाएर बिदाई गरिदिने
बाई बाई बाई
सबैले तपाईँहरूको सम्पूर्ण इच्छा आकाङ्क्षा सबै पुरा गरिदिनु हाम्रो साल्पा धामले।
bye bye ओ
पिन्छा राईज्यू, उहाँलाई विशेष सम्झिनेछ है, उहाँलाई चाहिँ स्पष्ट वक्ता हुनुहुन्छ। उहाँलाई मैले फेसबुकतिर एकदम फलो गरिरहेको छु। उहाँको फेसबुकमा पेजमा गएर हेर्न सक्नुहुन्छ। स्पष्ट वक्ताको अहिलेको श्रम शक्ति पार्टीको स्पष्ट वक्ता पिन्छा राई, बोलीले रूपले र सुन्दरताले भरिपूर्ण हाम्रो पिन्छा राईले पनि हामी बाई बाई।
बाई बाई गर्न चाहन्छु। ल ल बाई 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 मेरो साहब।
शुभ यात्रा, शुभ यात्रा सबैलाई।
ल
जय श्रमदान, जय श्रमदान, सबैले एकै स्वरमा जोसमा जय श्रमदान,
जय श्रमदान, जय श्रमदान।
जय माटो, जय अर्कोपथ, जय समृद्धि। ल सबैलाई है, भेट्ने मन त धेरै थियो, अब तपाईँहरूको समय कम छ। नेक्स्ट वे धरानमा भेटौँला हामी। धरान हामी झर्नेछौँ, एउटा टिमले झर्ने सोचमा छौँ, त्यतिखेर भेटौँला सबैलाई। हामी सम्पूर्ण सबै साल्पा सिलिङ जस्तो पवित्र धार्मिक स्थल भ्रमण गरिदिनु भएकोमा सम्पूर्ण हामी साल्पा सिलिचो गाउँवासी तपाईँहरूको सम्पूर्ण मनोकामना पुरा होस् भन्ने कामना गर्दछौँ। पारुहरूले सदैव रक्षा गरौँ, सदैव रक्षा गरौँ।
ए भाइ पेन तिमीलाई
लिनुहोस् लिनुहोस्। ओके, धन्यवाद धन्यवाद। उहाँले मलाई एउटा पेन पनि गिफ्ट गर्नुभएको छ। Thank you so much.
जय श्रमदाता।